यहाँ चाहिँ एकजना व्यक्तिलाई, एकजना ठेकदारलाई कमाई खाने भाँडो बनाइदिएको छ भन्न मिल्छ मिल्दैन?
बढाइ सरकारले बनायो, सरकारले बनाइ मिल्छ, सरकारले बनाइदिएछ।
भन्न मिल्छ मिल्दैन? तपाईँले हाम्रो पैसा फिर्ता दिनुपर्ने देखियो। हेर्नुहोस्, हामीले नोट जुन चाहिँ नोटिस छ त्यो देखेनौँ।
खै अब हामीलाई के थाहा, अब कति कसले खाछ भन्ने कुरा त हामीलाई थाहै छैन। कतिको ठेक्का हो।
अब यता हामीले चाहिँ यो पुल क्रस गरेको कति पैसा?
एकजनाको 10 रुपियाँ,
कति? चारजनाको कति भयो?
40 रुपियाँ,
अब फेरि पारी जानु पऱ्यो भने कति?
फेरि 10।
फेरि 10 रुपियाँ, 80 रुपियाँ तिर्नु पऱ्यो चारजनाले है।
हजुर।
पहिला तपाईँ यो 80 रुपियाँ लिनुहोस्। दर्शकबिन, यतिखेर हामी नेपालकै निकै महँगो पुलमा छौँ, किनभने यो हेर्दा काठले निर्माण गरिएको छ, तर यो पुल निकै महँगो छ र यो पुल जति महँगो छ त्यत्तिकै यहाँका स्थानीयहरूलाई यो पुलको महत्त्व छ। आज विशेष गरी यो बाह्र बर्दिया नगरपालिका र गुलरिया, जो चाहिँ बर्दियाको सदरमुकाम गुलरिया जोड्ने यो पुलको अवस्था यहाँहरूलाई हामी देखाउँदैछौँ। जहाँ यहाँ यो पुलमा मान्छेले पाइला टेक्यो कि 10 रुपियाँ तिर्नुपर्छ पर व्यक्ति, एकजना व्यक्तिले 10 रुपियाँ तिर्नुपर्छ भने त्यस्तै सवारी साधन मोटरसाइकल यो पुलमा पार गराउनु पर्यो भने एउटा मोटरसाइकलको 30 रुपियाँ तिर्नुपर्छ। दर्शकबिन, यो अवस्था छ आज। यता आउनु न यता है, अलिकति यता आउनु त, अलि यता हेरिदिनुहोस् त।
हजुर, म गुलरियाबाट आउनु।
कहाँदेखि आउनुभयो? गुलरियाबाट आउँदै हुनुहुन्छ।
यस्तो आफत छ हेर्नुहोस् न, उ त्यहाँ पहिला बनेको पुल भट्के छ हेर्नुहोस्। यहाँको नेताहरू भनौँ कि सरकार भनौँ कि के भनौँ, कसैले के हेर्दैनन्। यो जनतालाई कति आफत छैन, खेप्नुपर्छ।
अब बर्खाको बेलामा के हुन्छ यो?
डुङ्गा चल्छ, त्यो डुङ्गा फेरि आउनु जाँदाखेरि राति पर्छ, पानी पर्छ, कति दुःख हुन्छ हामीलाई।
ट्याक्कै डुङ्गा चढ्नु पर्यो भने नि पैसा तिर्नु पर्यो, यो पुलमा हिँड्दाखेरि पनि पैसा तिर्नु पर्यो।
तिर्नु पर्यो, तिर्नु पर्यो
यो पारी हेर्नु भएको छ, यो करोडौँको लगानीमा पुल बनाएको छ,
भनेको छ। यो बन्डा पनि हामी देख्यौँ बन्डाखेरि, अझ के अरे समय नपुग्दा उद्घाटन नभए भट्क्यो पुल,
उद्घाटनै नगरेर पुल भत्क्यो।
भट्क्यो।
यो पुल निर्माण हुँदै गर्दा त यहाँका जनता उत्साहित थियो होला नि,
एकदम राम्रो थियो हाम्रो, एकदम आवत जावत एकदम राम्रो भइरहेको थियो कि हाम्रो अब राम्रो भयो भनेर हामी एकदम उत्साह थियौँ। त्यो उद्घाटन नहुँदै पुल भट्कियो।
पुल भत्क्यो।
2 वर्ष त यताउता र यो यसो जोडेको थियो, त्यो जोडेको पुलमा हामी वरपर गऱ्यौँ गर्न त। त्यतिखेर ट्र्याक्टर पनि चल्थ्यो, गाडी पनि चल्थ्यो।
जस्तो निर्वाचनको बेलामा ठुल्ठुलो आश्वासन दिने, हामीलाई भोट दिनुहोस्, हामी तपाईँका समस्याहरू हल गर्छौँ भन्ने स्थानीय नेता अथवा चाहिँ नि तपाईँहरूले जिताएर पठाएका केन्द्रमा पुगेका नेताहरूलाई के भन्न चाहनुहुन्छ आज, कसरी सम्झिन चाहनुहुन्छ?
म त त्यही भन्न चाहन्छु नेताहरूले, हाम्रो यहाँ सञ्जय गौतम हुनुहुन्छ नि नेता अहिले हाम्रो बर्दिया जिल्लाको, म त खुलेर भन्छु हो, हाम्रो नेता हुनुहुन्छ सञ्जय गौतम, यहाँको नेता संसद हामीले जितेर पठायौँ कि हाम्रो आउन जाने सदरमुकाम आउन जानलाई राम्रो होस्, सबै जनतालाई सुविधा होस् भनेर भनेका हौँ।
खुलेर भन्नुहोस्, नडराएर भन्नुहोस्।
उहाँले धरना पनि राख्नुभयो यो पुलको लागि। अब खै के गरेका छन् अब त्यहाँ नेताहरू, के
तर पनि पुल चाहिँ निर्माण भएन।
भएन अझैसम्म, के गर्ने, यति हो।
ल हवस्, बाइक अड्क्यो, यस्तो हेर्नुहोस् त आपत छ एकदमै।
हामी कोलपुरदेखि।
कोलपुरदेखि यो पुलमा हिँड्ने बापत कति पैसा तिर्नुभयो?
हजुर, एउटा बाइक दुईजना मान्छे 35 रुपियाँ।
35 रुपियाँ।
हजुर।
ओहो, यो के हो त? यो राज्यको के हो, के भन्नु यो?
खै अब हामीलाई के थाहा, अब कति कसले खाछ भन्ने कुरा त हामीलाई थाहै छैन। कतिको ठेक्का हो, कतिको ठेक्का लिनुभएको ठेकदारजीले, त्यो कुरा त अब हामीलाई थाहा भएन। अब हामीले त अब नाउ तर्ने हो, भाडा तिर्ने हो, बोल्ने कुरो पनि भएन केही पनि।
यो ठेक्का कसको हो?
खै त्यो पनि मलाई थाहा भएन। यता खैरीतिरको मान्छेको हो भन्ने सुन्ने।
नेपालगञ्जबाट आउनु भएको छ, सडकमा हिँड्दै हुनुहुन्छ, यो काठे पुल तरे बापत पैसा तिर्नु भएको छ, 35 रुपियाँ तिर्नु भएको
हजुर, 35 रुपियाँ एउटा बाइक दुईजना मान्छे।
छ। यो पुलमा मान्छे हिँडे बापत पनि पैसा लाग्छ भन्ने सुनेको छौँ।
हजुर, तिरे भर्खर त तिरेर आइयो।
बाइक होइन, यो त सवारी साधन भइहाल्यो, अलग भयो।
मान्छेको पनि पैसा लिन्छन्।
पैदल मान्छे हिँड्ने पनि पैसा लाग्छ।
पैसा लाग्छ, लिन्छन्।
ले तिरिरहेछन् त, अब भर्खर देखिरहेका तिरेका छन्।
के भन्न चाहनुहुन्छ तपाईँ स्थानीय सरकारलाई अथवा सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब उहाँले जसले ठेक्का लिएको उसले त सरकारलाई तिर्नै पर्यो होइन। यदि नियम कानुनले हो भने त हामीले पैसा तिर्नै पर्यो, नत्र कमसेकम मान्छे हिँड्नेलाई त छुट हुनु पर्यो नि,
मान्छे हिँड्न त बाटोमा त हिँड्न पायो नि, पायो नि।
पायो नि।
यो त राज्यको एउटा लुट तन्त्र देखियो के, जहाँ चाहिँ जनताका लागि जनताको सेवा सुविधाका लागि ठुल्ठुला पुलहरू निर्माण गरिन्छ, पुल प्लेसाहरू बनाइन्छ, तर यहाँ एउटा काठे पुल निर्माण गरेर यसरी
हजुर हजुर। अब केही हेर्नु न कति वर्ष भयो त्यो भाँचिएको, खै त अहिलेसम्म खै को आउँछन्, कोही हाम्रो के भन्छन् यहाँका नेताजीहरू 5 दिन 6 दिन यहाँ ऊ पनि बस्नुभयो केही नखाइकन, खै त जस्ता तस्तै छ। ल हेर्नुहोस्।
के भने अब ज्यान समेत गुमाइसकेका छन् भने अहिले यो काठे पुल नेपालकै महँगो भन्नै पर्छ हामीले। यो काठे पुल नेपालको सबैभन्दा महँगो काठे पुल हो, जहाँ चाहिँ जनताले एउटा सवारी साधनको भन्दा पनि महँगो ट्याक्स तिरेर बर्दियाको सदरमुकाम गुलरिया जाने र गुलरियाबाट फर्किने गर्छन्। हामी सम्बन्धित व्यक्तिसँग यो पुलको विषयमा चर्चा गर्नेछौँ। अब यता हामीले चाहिँ यो पुल क्रस गरेको कति पैसा,
एकजनाको 10 रुपियाँ,
कति चारजनाको कति भयो?
40 रुपियाँ,
अब फेरि पारी जानु पऱ्यो भने कति?
फेरि 10।
फेरि 10 रुपियाँ, 80 रुपियाँ तिर्नु पऱ्यो चारजनाले है।
हजुर।
पहिला तपाईँ यो 80 रुपियाँ लिनुहोस्, हामी फेरि पारी जान्छौँ है। 40 रुपियाँ चारजनाको हामी यो 12 बर्दियातिर आउँदाखेरिको, अब फेरि गुलरिया जानु पऱ्यो भने फेरि 40 रुपियाँ।
हजुर,
कति उठ्छ दैनिक पैसा?
10-12 हजार जति।
10-12 हजार दैनिक उठ्छ।
हजुर।
यो पैसा कहाँ जान्छ?
यो पैसा अब ठेकदारले के भन्छन् 21 लाख त्यहाँ, 21 लाख त्यहाँ नगरपालिकामा बुझाउनु पऱ्यो होइन, अनि
ठेकेदारलाई दिने हो, ठेकेदारले 50 दिने, 50।
21 लाख रुपियाँ मासिक कि वार्षिक?
वार्षिक हुन्छ।
वार्षिक 21 लाख रुपियाँ ठेकदारले बुझाउनु पर्यो।
हजुर, 21 लाखको ठेक्का हो यो।
21 लाख वार्षिक ठेक्का हो भनेपछि 12,000 तपाईँले चाहिँ दिनमा उठाउनुहुन्छ भनेपछि महिनाको कति उठ्ने भयो?
हजुर, 12 3 36, 3,60,000।
3,60,000 रुपियाँ यो पुलबाट उठ्छ।
हजुर।
वर्षको कति उठ्ने भयो? 3,60,000को मासिकको दरले वर्षको कति उठ्ने भयो? ठेकदार फाइदामै हुनुहुन्छ भनौँ।
अब फाइदा भनौँ कि के भनौँ,
यहाँ हामीले हेर्नुहोस् त, यो मजाक हो, यो हिँडेको पनि पैसा तिर्नु परेको छ।
पऱ्यो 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 पऱ्यो।
के लाग्छ तपाईँलाई, के लाग्छ, यो मजाक हो कि के हो?
अब फेरि सधैँ सधैँ उठ्दैन होइन, त्यति।
मजाक होइन नि त। अब हिँड्नेछौँ तिरेछौँ, ठेकेदारलाई दुई पैसा फाइदा नै भए कसरी काम गर्छ?
यो त राज्यले दिने सुविधा हो नि, राज्यले दिने सेवा सुविधा हो। अरबौँको पुल त्यहाँनिर निर्माण भएको छ, त्यो पुल सुचारू छैन। यहाँ चाहिँ एकजना व्यक्तिलाई, एकजना ठेकदारलाई कमाई खाने भाँडो बनाइदिएको छ भन्न मिल्छ मिल्दैन?
बढाइ सरकारले बनायो, सरकारले बनायो, मिल्छ मिल्छ, सरकारले बनाइदिएछ यो भाँडो।
भन्न मिल्छ मिल्दैन?
यो सरकारले कम्तीमा यो निःशुल्क त दिनु पर्थ्यो यो त।
मान्छे यहाँ हामी थोरै यतातिर पनि यो बोर्डै छ जहाँ चाहिँ पैसा जसरी यहाँ उठाइन्छ यो हामी देखाउन चाहन्छौँ, जहाँ चाहिँ बर्दिया जिल्ला 12 बर्दिया नगरपालिकाको कार्यालय ठेक्का भनेर भन्नुभएको छ। ठेक्का प्राप्त, ठेक्काको प्रारम्भ 2081 साल 3 महिना 30 गतेबाट सुरु भइसके पश्चात 2082 साल 3 महिना यो 29 गतेसम्म ठेक्का छ। 12 बर्दिया नगरपालिका 11 जब्दीघाट बर्दिया। र मानिसलाई चाहिने आवश्यक मल बिउ बिजन प्रति क्विन्टल रु 30 रुपियाँ उठाइन्छ। दर्शकवृन्द, यहाँ किसानलाई पनि छाडिँदैन, जबकि अन्य देशहरूमा किसानहरूलाई बढी महत्त्वका साथ हेरिन्छ भने किसानलाई पनि छुट छैन, यहाँ कुनै छुट छैन। प्रति क्विन्टल जुन मल बिउ बिजन जो चाहिँ नेपाल सरकारले समेत सहजै उपलब्ध गराउन सक्दैन किसानलाई, त्यसको पनि पैसा यहाँ ट्याक्स तिर्नुपर्छ। यो पुलबाट सामान वारपार गरे बापत पैसा तिर्नुपर्छ। मानिसहरूको मात्र रु एकजना व्यक्तिको हेर्नुहोस् 10 रुपियाँ तिर्नुपर्छ। यो बोर्डै लागेको छ, यो सम्पूर्ण विवरण हामी देखाउन सक्छौँ। साइकलसहित मानिसको भाडा रु 20 रुपियाँ हेर्नुहोस् त। त्यस्तै मोटरसाइकल सहित एक मानिसको रु 25 रुपियाँ तिर्नुपर्छ। मोटरसाइकल र दुईजना व्यक्तिको रु 35 रुपियाँ। अटो रिक्सा अटो रिक्साको रु 50 रुपियाँ, सामान बोक्ने रिक्साको रु 100 रुपियाँ, गाई भैँसी प्रति एकको रु 30 रुपियाँ, बाख्रा खसीको प्रति एकको रु 15 रुपियाँ। हेर्नुहोस्, कसैलाई पनि जो मान्छेलाई अति आवश्यक चाहिने, विशेष गरी त यहाँ किसानले उत्पादन गर्ने कुरा र किसानलाई चाहिने कुरामा यसरी यो पुलको ठेकेदार भनौँ अथवा यो स्थानीय सरकारको कमजोरी भनौँ, यसरी चाहिँ पैसा तिर्न बाध्य बनाइन्छ। दर्शकबिन, यो पुलबाट हामी गुलरियाबाट बाह्रबर्दियामा प्रवेश गर्दै गर्दा हामी चारजनाले, हाम्रो क्यामेराम्यान सहित चारजनाले हामीले बाह्रबर्दिया प्रवेश गरेको 10-10 रुपियाँको दरले हामीले 40 रुपियाँ तिर्यौँ भने हामीले यो पुलबाट फेरि फर्किनका लागि 40 रुपियाँ दिइसकेका छौँ। तर हामीले यो बोर्ड हेरेकै थिएनौँ। यहाँको यो नोटिस सैनिक प्रहरी हुलाकी र पत्रकारलाई ड्युटीको समयमा छुट गरिनेछ भनेर यहाँ प्रष्ट लेखिएको छ। अब हामी पैसा फिर्ता माग्छौँ है त, अब यो पैसा हामी फिर्ता माग्छौँ। तपाईँले हाम्रो पैसा फिर्ता दिनुपर्ने देखियो। हेर्नुहोस्, हामीले नोट जुन चाहिँ नोटिस छ त्यो देखेनौँ। हो नि त, हामीले चाहिँ आम नागरिकलाई चाहिँ 10-10 रुपियाँ तिर्न बाध्य बनाइएको छ। हामीले 10 रुपियाँ तिर्दैमा केही फरक पर्दैन, तर जुन बोर्डमा लेखिएको जुन चाहिँ नियम छ हामीले नियमको पालना गर्नुपर्छ। हामी त्यसमा प्रतिबद्ध छौँ। तपाईँले 100 रुपियाँ फिर्ता दिनुपर्छ है। दर्शकबिन, अघि उहाँले हामीले 100 रुपियाँ दिइसके पश्चात उहाँले चाहिँ 20 रुपियाँ हामीलाई फिर्ता दिनुभएको थियो।
हजुर।
अहिले 100 रुपियाँ मैले रिटर्न लिएँ।
हजुर।
कुनै गुनासो त छैन नि?
नाइ, गुनासो छैन। अब जे बोर्डमा लेखेको छैन छुट त्यही अनुसार गर्नु पऱ्यो होइन, नियम पालन गर्नु पऱ्यो।
बोर्डमा लेखेकै कुरा हो।
हजुर।
नगरपालिका र बर्दियाको सदरमुकाम गुलरिया जोड्ने सडक खण्ड अथवा भनौँ अथवा चाहिँ यो भादा पुल, भादा नदीको पुल निर्माण गर्ने कुरामा अरबौंको राज्यको बजेट दोहन भएको छ। पुल सुचारू नहुँदै, पुल उद्घाटन नहुँदै पुल भत्किसक्यो र कतिपयले त्यो पुलमा यात्रा गर्ने क्रममा ज्यान समेत गुमाइसक्यो भने के अरे यो काठे पुलबाट गए बापत कति पैसा तिर्नुपर्छ?
मान्छेको 10, साइकलको 10, 20 रुपियाँ।
मान्छेको कति?
मान्छेको 10, साइकलको 10, 20 रुपियाँ।
मान्छेको अलग्गै 10, साइकलको 10, 20 रुपियाँ तिर्नु पर्यो तपाईँले।
20 रुपियाँ।
10 रुपियाँ साइकलको, मान्छेको 10 रुपियाँ तिर्नु पर्यो है।
हजुर।
आम्दानी के छ तपाईँको?
आम्दानी के हुने अब, आउँदा जाउँदा 40 रुपियाँ गइहाल्छ।
आउँदा जाँदा कहाँ पुगेर आउनुभयो?
हामी गुलरिया।
गुलरिया पुगेर आउनुभयो।
हजुर।
अब घर फर्किँदै हुनुहुन्छ। यो पारिपट्टि ट्याक्कै कुन गाउँ पर्छ?
12 बर्दिया नगरपालिका जब्दी।
12 बर्दिया नगरपालिका जब्दी जाँदै हुनुहुन्छ, गुलरियाबाट आउँदै हुनुहुन्छ।
हजुर।
सदरमुकाम जानु पर्यो भने पैसा तिर्नु पर्यो।
हजुर।
दाइ ठ्याक्कै एकछिन है, कहाँदेखि आउनुभयो?
म 12 बर्दियादेखि आएको हजुर।
12 बर्दिया नगरपालिकाबाट आउनुभयो।
हजुर हजुर।
यो जस्तो काठे पुल अहिले तरेर आउनु भएको छ, कति पैसा तिर्नुभयो?
मेरो यसो छ, मासिक छ, दैनिक दैनिक 25 रुपियाँ हो।
मासिक दैनिक 25 रुपियाँ तिर्नुपर्छ।
हजुर
सदरमुकाम जानु पर्यो भने पैसा लाग्छ है।
लाग्छ सर। मेरो घर यहीँ हो सर, गुलरिया नगरपालिका वार्ड नम्बर 4।
गुलरिया नगरपालिका वार्ड नम्बर 4 मा यहाँहरूको घर पर्यो भनौँ।
वार्ड नम्बर 4। हजुर हजुर
के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई अथवा चाहिँ नि सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूले जस्तो प्रत्येक यो गाडीको त ट्याक्स बुझाउनु भएको छ, अब चाहिँ यो पुलको पनि ट्याक्स बुझाउनु पर्यो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो पुल भई बनिदिए भए हुन्थ्यो सर सबभन्दा।
पुल भन्दै राम्रो हुन्थ्यो।
हजुर हजुर
यो तपाईँ चाहिँ दैनिक रूपमा आवतजावत गर्नुहुन्छ, मासिक रूपमा पैसा बुझाउनुहुन्छ भनौँ, कस्तो अनौठो कुरा है।
हजुर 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 हजुर।
मासिक रूपमा कति बुझाउनुहुन्छ अरे?
मासिक रूपमा जान्छ सर हजुरको 650, 700।
600-700 रुपियाँ बुझाउनु पर्यो।
हजुर जान्छ।